यदि तपाईँहरू चाहिँ नयाँ घर बनाइरहनु भएको छ भने यो एप्लिकेसन चाहिँ इन्स्टल गर्नु होला है। कन्स्ट्रक्सन मटेरियल ट्र्याकर भन्ने एप्लिकेसन छ र यो एप्लिकेसनमा चाहिँ मैले एकदम राम्रो र एक्सपिरियन्स अनुसारको अपडेट्सहरू पुस गरेको छु भर्खरै। सो तपाईँले प्ले स्टोरमा गएर चाहिँ डाउनलोड गर्न नबिर्सिनु होला र माथि दिनुभएको क्युआरमा स्क्यान गरेर पनि तपाईँले देख्न त हुन्छ नि, होइन। सपोज मैले एउटा प्रोजेक्ट छ कालो पुल भनेर, यो कालो पुल प्रोजेक्टमा चाहिँ मैले अब मटेरियल्सहरू एड गर्नु पऱ्यो भने त्यो पनि गर्न मिल्यो, फोटोजहरू एड गर्नु पऱ्यो भने त्यो पनि गर्न मिल्यो, issues, payments, labours, daily log, schedule, report सबै नै मजाले रेकर्डहरू गर्न मिल्यो, होइन। अब मैले समरी वाइज पनि मेरो आफ्नो प्रोजेक्टमा के कति खर्च भइरहेछ, कस्तो के भइरहेछ भन्ने कुरा मजाले देख्न मिल्छ। यसरी मेटेरियल्समा अनि मटेरियल्स सबै देख्न मिल्छ। र यसमा नयाँ राम्रो कुरा अपडेट गरेको मैले, जस्तै मैले एड मटेरियल गरेँ, एड मटेरियल गरेपछि मैले आफ्नो सिमेन्टहरू सेलेक्ट गरेँ भने यो प्रिभियस प्राइस पनि देखाउँछ कि मैले कतिमा सिमेन्ट किनेको थिएँ, कतिमा के भएको थियो भनेर, कति झऱ्यो होइन, सिमेन्टहरू सबै देखाउँछ। अब मैले युनिट कस्ट 50वटा राखेँ सपोज। अब मैले यहाँ सेलेक्ट सप्लायर, सप्लायरमा मैले भर्खर अपडेट गरेको चाहिँ मैले रमेश हार्डवेयरबाट भन्ने लियो भने रमेश हार्डवेयर सेलेक्ट गर्नु पऱ्यो, अथवा मैले राम हार्डवेयर भनेर लेख्यो भने राम हार्डवेयर लेख्नु पऱ्यो, होइन। राम हार्डवेयर यसरी लेखेँ मैले, अहिले जे पाएँ त्यही लेखेँ। अहिले नम्बरको लागि पनि मैले नम्बरहरू मजाले दिन पायो। अब मैले भेन्डर हो कि यो कन्ट्र्याक्टर होइन, किनभने अब नेपालमा चाहिँ तपाईँको क्लाइन्टहरूले चाहिँ म मटेरियल आफै ल्याउँछु अनि त्यसपछि लेबर हजुरमा काम गराइदिनु न भनेर पनि दिन्छ नि त। सो म्याक्सिमम् टाइम चाहिँ भेन्डर युज हुन्छ इफ त्यस्तो केस छ भने, नत्र भए चाहिँ अब हाम्रो मटेरियल लेबर कन्ट्र्याक्ट दुइटै दिनुभएको छ भने कन्ट्र्याक्टरलाई पेमेन्ट गरेको कन्ट्र्याक्टरमा सेलेक्ट गरेर देखा एउटा बनाइ भयो। हजुरले एकछिन हेर्नु भने बुझिहाल्नु हुनेछ। सो सेभ पेमेन्ट गर्नुहोस् अनि त्यसपछि यहाँ रिमार्क्स एन्ड रिमार्क्स एड गरेर एड मटेरियल्स गरिसकेपछि हाम्रो यहाँ डेटा एन्ट्री भइसक्यो। र अब डेटा एन्ट्री भइसकेपछि अब यो चिज हामीले लेबरमा पनि त्यही गर्न मिल्यो। लेबरमा पनि हामीले डिफ्रेन्ट लेबरको नामहरू अनुसारको हामीले क्रिएसन गर्न मिल्यो। अब एकचोटि हेर्नु होला मजाले, यहाँ पनि बब्ली भन्ने मैले नाम दिएँ, मैले नयाँ भेन्डर वर्कर्सहरू राख्न मिल्छ, यहाँ एड गर्न मिल्यो, सर्च गर्न मिल्यो, मजाले यसमा गर्न मिल्यो, होइन। अब बेस्ट थिङ भनेको चाहिँ अब हामीले कति पैसा दियो, कति के गर्यो भन्ने कुराहरूको रेकर्डको लागि पनि यहाँ पेमेन्ट सेक्सन छ। मैले यहाँ यसमा पेमेन्टमा एड गरेँ भने पेमेन्टमा एड गरिसकेपछि यसमा कति के सामान गयो, कति के सामानमा पैसा तिर्यो, लेबर तिर्यो कि मटेरियल तिर्यो भन्ने कुरा सबै यसमा देखाउँछ, होइन। अब भेन्डरमा नि अघिको नाम जुन छ नि राम भन्ने त्यो पनि आउँछ, अथवा लेबरमा छ भने बब्ली भनेर आउँछ, होइन। अब को छ आफ्नो प्रोजेक्टमा बेसिस, होइन, त्यो अनुसारको हाम्रो मजाले यो तपाईँले फिल्टर आउट गर्नु मिल्यो। र एकदम इन्ट्रेस्टिङ पार्ट अर्को कुराहरू भनेको चाहिँ यसमा सेयरिङ अप्सन पनि छ, कोलाबोरेसन्सहरू मजाले गराउन मिल्छ। तपाईँको अब इन्जिनियर्सहरू, साइट इन्जिनियर्सहरूलाई मजाले तपाईँले कोलाबोरेसन्सहरू गर्नु मिल्छ। यसको लागि तपाईँले के गर्नु पर्दैन खासै, अल प्रोजेक्ट्समा गएर तपाईँले आफ्नो प्रोजेक्टमा जानु, प्रोजेक्टमा गएपछि तपाईँको यहाँ सेटिङ्स आउँछ, सेटिङ्समा चाहिँ तपाईँको यहाँ सेयर एन्ड कोलाबोरेसन्स भन्ने हुन्छ। र सेयर एन्ड कोलाबोरेसन्समा क्लिक गर्नुभएपछि अब क्लाइन्ट हो कि भ्युवर हो कि इन्जिनियर हो त्यो अनुसार रोल्सहरू सेलेक्ट गर्ने, अनि त्यसपछि create a sharing and invite गरिदिनु। यहाँ मेरो एकजना मेम्बर पनि भइसकेको हुनुहुन्छ ओनरमा। So this is how you can do the sharing. अर्को एउटा राम्रो इन्ट्रेस्टिङ चिज चाहिँ अब हाम्रो चाहिँ अब पेमेन्ट्सहरू कति भयो भने हिसाब किताबहरू गर्नुपर्छ नि त। त्यो हिसाब किताब गर्नको लागि पनि अब जस्तो कि हामीले हालेको थियौँ नि राम रमेशहरू भन्ने, त्यो त्यस्तो त्यस्तोको भेन्डर्सहरूको कति पेमेन्ट छ, कति ड्यु छ भनेर हेर्नको लागि चाहिँ यहाँ क्लिक गरेँ भयो। रमेशको ड्यु चाहिँ मैले 0 रुपिस छ। अब मैले 800 रुपियाँ उसको मटेरियल सामान लिएको थिएँ, मैले 800 रुपियाँ पेमेन्ट गरिसकेको छु पेमेन्ट ट्याबबाट। अब जस्तै मैले रामको अघि मैले 50 रुपियाँ मटेरियलको लिएको थिएँ, 50 रुपियाँ मेरो ड्यु बाँकी छ भनेर देखाउँछ है। यसरी अब लेबरको पनि अब बब्लीलाई मैले कति रुपियाँ दिनु बाँकी छ भनेर 1200 रुपियाँ दिनुपर्ने थियो, मैले 1000 रुपियाँ दिएँ, 200 रुपियाँ बाँकी छ भनेर देखाउँछ। यसको नम्बरहरू सबै यसमा आउँछ। अब कन्ट्र्याक्टर छ भने कन्ट्र्याक्टर्सको पनि यसरी नै हामीहरूले मजाले इनपुटहरू दिनु मिल्छ। सो तपाईँले एकचोटि हेर्नु होला, यो कन्स्ट्रक्सन मटेरियल ट्र्याकर एप्लिकेसन हो, यो प्ले स्टोरमा अभाइलेबल छ। सो तपाईँ डाउनलोड गर्नु होला। अब मैले नयाँ प्रडक्सन पुसहरू गर्दैछु र मैले यो प्रडक्सनको फेजको यो चिज चाहिँ मैले सबमिट गरेँ, अब प्रडक्सनमा आउँछ यो, तपाईँहरूले चाहिँ डाउनलोड गरिहाल्नु। यो एकदमै best application for Nepali construction, so I highly recommend you guys to download है त। सो यस्तै इन्फर्मेटिभ भिडियोको लागि do follow for more. Peace out, happy building.